एटलान्टा स्टेडियमको मैदानमा जब रेफ्रीले सिट्ठी बजाए, तब करोडौं समर्थकहरूको धड्कन बढिसकेको थियो। फिफा विश्वकप 2026 को यस ऐतिहासिक खेलमा साबिक विजेता अर्जेन्टिनामाथि एउटा छुट्टै दबाव थियो। खेलको 15औं मिनेटमै इजिप्टका यासेर इब्राहिमले गोल गरेपछि अर्जेन्टिना स्तब्ध बन्यो। तर सबैभन्दा ठूलो वज्रपात त तब पर्यो जब 20औं मिनेटमा पाएको पेनाल्टीलाई लियोनल मेस्सीले गोलमा परिणत गर्न सकेनन्। इजिप्टका गोलकिपरले मेस्सीको प्रहार बचाउँदा मेस्सीको अनुहारमा निराशा स्पष्ट रूपमा देखिन्थ्यो। उनलाई लागिरहेको थियो कि संसारकै सबैभन्दा मूल्यवान मानिएको त्यो गोल उनले गुमाएका छन्। चारैतिरबाट बर्सिरहेको दबाव र समर्थकको अपेक्षाको भारीले उनलाई भित्रभित्रै थिचिरहेको थियो। पहिलो हाफमा अर्जेन्टिना पछि पर्यो, जुन 2010 पछि पहिलो पटक भएको थियो। दोस्रो हाफमा पनि परिस्थिति झन नाजुक बन्यो। 67औं मिनेटमा मोहम्मद सलाहको उत्कृष्ट पासमा मुस्तफा जिकोले अर्को सुन्दर गोल थप्दै इजिप्टलाई 2-0 को अग्रता दिलाए। मैदानमा उपस्थित र टेलिभिजन स्क्रिनमा हेरिरहेका करोडौं अर्जेन्टिनी समर्थकहरूको आँखा रसाइसकेका थिए। मेस्सीको टाउको निहुरिएको थियो र 2022 को त्यो सुनौलो विश्वकपको ताज यसरी हातबाट फुत्किँदैछ भन्ने डरले उनलाई भित्रैबाट गलाइसकेको थियो। खेल आफ्नो नियन्त्रणभन्दा बाहिर गइसकेको महसुस गर्दै मेस्सी भित्रैबाट पराजित भइसकेका थिए र पराजयको यो पीडा उनलाई खप्न गाह्रो भइरहेको थियो। तर फुटबलको मैदानमा कहिलेकाहीँ यस्ता नाटकहरू मञ्चन हुन्छन् जसको कल्पना कसैले गरेका हुँदैनन्। जब हार निश्चित जस्तै देखिन्थ्यो, तब अर्जेन्टिनाले आफ्नो ऐतिहासिक साख बिउताउने प्रयास गर्यो। 79औं मिनेटमा मेस्सीकै एउटा उत्कृष्ट क्रसमा क्रिस्टियन रोमेरोले हेडर मार्फत गोल गर्दै टोलीलाई आशाको नयाँ किरण छरे। त्यसको केही मिनेटमै अर्थात् 83औं मिनेटमा गोन्जालो मोन्टिएलको पासलाई सदुपयोग गर्दै आफैले एउटा अद्भुत गोल गरे। बल क्रसबारमा ठोक्किँदै जालीभित्र पस्दा मेस्सीको अनुहारमा आशा र छटपट्टिको एउटा अनौठो सङ्गम देखिएको थियो। खेल अब 2-2 को रोमाञ्चक स्थितिमा पुगेको थियो, जहाँ सास रोकेर दर्शकहरू अन्तिम क्षणको प्रतीक्षा गरिरहेका थिए। निर्धारित 90 मिनेट सकिएर इन्जुरी समयको दोस्रो मिनेट चल्दै गर्दा एटलान्टिक स्टेडियममा एउटा यस्तो ऐतिहासिक नाटक रचियो जसले सबैलाई भावुक बनायो। जब लाउटारो मार्टिनेजको क्रसमा एन्जो फर्नान्डेजले हेडर मार्फत बललाई सिधै गोलपोस्टको दिशा दिए, तब पुरा रङ्गशाला चिच्चाहट र आँसुले भरियो अनि अर्जेन्टिनाले 3-2 को सनसनीपूर्ण जित हात पारिसकेको थियो। साथै रेफ्रीको अन्तिम सिट्ठी बज्दा मेस्सीको आँसु रोकिन सकेनन्। मैदानमा घुँडा टेकेर उनी रोइरहे, जहाँ उनको आँसुमा पेनाल्टी मिस गर्दाको गहिरो पीडा र अन्ततः प्राप्त गरेको यो विशाल राहत दुवै मिसिएको थियो। करोडौं समर्थकहरूका अघि रोइरहेका मेस्सीले आफू भित्रैबाट कति कमजोर महसुस गरिरहेका थिए भन्ने कुरा लुकाउन खोज्दै केवल आफू दह्रो छु भन्ने देखाइरहेका थिए। यस खेलले मेस्सीको लागि इतिहासका केही नमिठा पानाहरू पनि पल्टाए, जहाँ उनी विश्वकप इतिहासमै सबैभन्दा धेरै पेनाल्टी मिस गर्ने खेलाडी बन्न पुगे। तर ती सबै निराशा र नचाहेका कीर्तिमानहरूका बीच पनि यसै विश्वकपमा 7 गोलसहित गोल्डेन बुटको दौडमा अघि बढ्दै उनले आफ्नो विश्वकप गोल संख्या 20 पुर्याएका छन्। 66% बल नियन्त्रण र 18 पटकको गोलको प्रयासले अर्जेन्टिनाको सङ्घर्षको कथा बनिरहेको थियो। पराजयको सङ्घारबाट फर्किएर क्वार्टर फाइनलमा स्विजरल्यान्डसँगको भिडन्त तय गरिरहँदा अर्जेन्टिना र मेस्सीको लागि यो केवल खेल एक जित मात्र थिएन, यो त एउटा भावनाको आँधी बेहेरी थियो जसले उनीहरूलाई मैदानमा फेरि बाँच्न सिकायो।